हेरिरहेका छन्, किनभने भोलिका खेलाडीहरू ती बालबालिकाहरू हुनेछन् र उनीहरूलाई यो राम्रो एउटा मौका पनि भइरहेको छ आफू आफ्ना अग्रजहरूबाट चाहिँ गेम सिक्ने। र सायद हाम्रो उतातिरको त्यो भलिबल म्याच सकिएको सङ्केत मैले पाएको छु, किनभने हाम्रा भलिबल प्रशिक्षक एम्पायर नारायण रावल सर यतातिर आइरहेको मैले देखेको छु। सायद उहाँले केही खुसीको खबर लिएर आइराख्नु भएको छ। यता हाम्रा वरिष्ठ गुरु अच्युत सर पनि निकै नै यो खेलको मजा लिइराख्नु भएको छ गेमको तर्फबाट। त्यही हाम्रा म्याच सर गणेश बजगाई सर पनि निकै नै गम्भीर मुद्रामा चाहिँ यो खेलको विश्लेषण गरेर हेरिराख्नु भएको छ, कुन टिमले आजको बाजी मार्छ भनेर। र यसै गरी लाइन्सम्यानले बललाई चाहिँ बाहिरिएको सङ्केत देखाउनु भएको छ र थ्रो गर्ने पालो ग्रिन हाउसको रहेको छ, सायद ब्लू हाउसले थ्रो फाल्दैछ। फेरि पनि बल आउट हुन पुगेको छ र ब्लू हाउसकै थ्रोइङ गर्ने पालो रहेको छ। आजको एकदमै मधुरो सूर्यको तापमा खेल खेल्ने खेलाडीहरूलाई पनि मौसमले निकै नै साथ दिएको छ। हाम्रा स्कुलका सहयोगी गणेश सोमो मगरले पनि यो खेलको आनन्द लिइराख्नु भएको छ। आजका डिफेन्डिङ हाम्रा ब्लू हाउसका विशेष चौधरीले निकै नै राम्रो खेल देखाइराख्नु भएको छ। यहाँ चाहिँ लाइन्सम्यानले ह्यान्डबलको इसारा गर्नुभएको छ, त्यहाँ ह्यान्ड हुन पुगेको छ।
ए कहाँ छ व्हाइट हाउस? त्यसै व्हाइट हाउस अरे।
यसपछि अब भलिबलतर्फ गर्ल्सको रेड हाउस र ग्रिन हाउसको हुन गइरहेको छ। केही समय
घाम लाग्यो।
लगतै रेड हाउस र ग्रिन हाउसको फाइनल प्रतिस्पर्धा हुन गइरहेको छ। र यता बोइजको
हस्, म आयुषलाई लिङ्क पठाइदिन्छु, आयुषलाई है।
फुटबल ब्लू हाउस र ग्रिन हाउसको गइरहेको छ। अहिले बल निकै नै माथि आउट हुन पुगेको छ र थ्रोइङ गर्ने पालो रहेको छ ब्लू हाउसको।
बनाएको छु, सबैको आएको छ। होइन, मतलब दुईवटा हाउसहरूको, कुन कुन हाउसको?